नमस्कार। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भारतीय विदेश सचिवको भेटवार्ता आपसी सम्मान एवं विश्वासमा आधारित रहेको भनाई। रोल्पामा जङ्गली च्याउ खाँदा श्रीमतीको मृत्यु, श्रीमान गम्भीर। अफगानिस्तानद्वारा 11 करोड 70 लाख अमेरिकी डलरको जलविद्युत बाँधको उद्घाटन, 5 करोड 40 लाख घनमिटर पानी भण्डारण क्षमता। र साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा रहनुभएका भारतका विदेश सचिव विक्रम मिश्रीले राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गर्नुभएको छ। भेटमा राष्ट्रपति पौडेलले निकटको छिमेकी भारतले गरेको प्रगतिबारे नेपालले लाभ लिएको र अझ बढी लाभान्वित हुन चाहेको बताउनु भएको हो। उहाँले नेपाल र भारतबीच शताब्दीौँदेखि सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक, आर्थिक तथा जनस्तरको निकट सम्बन्ध रहेको चर्चा गर्दै दुई देशबीचको सम्बन्ध सार्वभौमिक समानता, मैत्रीपूर्ण सहयोग, आपसी सम्भावना एवं विश्वासमा आधारित रहेको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेट गर्नुभएको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आइतबार काठमाडौँ आउनुभएका सचिव मिश्रीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भदौ 31मा प्रस्तावित भारत भ्रमणको तयारी छलफलका लागि मिश्री नेपाल आउनुभएको बताइएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र भारतीय विदेश सचिव विक्रम मिश्रीबीच शिष्टाचार भेट भएको छ। आइतबार सिंहदरबारमा परराष्ट्र मन्त्री र भारतीय विदेश सचिव मिश्रीबीच शिष्टाचार भेट भएको हो। परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा मिश्री 2 दिने औपचारिक भ्रमणका क्रममा नेपाल आउनुभएको हो। नेपालका भ्रमणका क्रममा उहाँले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग पनि शिष्टाचार भेट गरिसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुविवाह गर्न स्वीकृति दिने कानुन सरकारले ल्याउने भन्दै भ्रम फिजाइएको बताउनु भएको छ। मुलुकी संहिता दिवसको अवसरमा सिंहदरबारमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले यसबारेमा धेरै हल्ला फिजाइएको भन्दै यसबारे आफूले संसदमा पनि स्पष्ट पारिसकेको बताउनु भएको छ। उहाँले प्रतिगमनकारी कानुन सरकारले नल्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले बहुविवाहलाई मान्यता दिने कुरा आजको समाजले स्वीकार गर्न नसक्ने स्पष्ट हुन पनि आग्रह गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मानव अङ्गहरू प्रत्यारोपण सम्बन्धी कानुनहरूलाई खुकुलो बनाउँदा विकृति बन्न सक्ने बताउनु भएको छ। आइतबार ललितपुरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले आयोजना गरेको ग्लोबल मेगा रक्तदान कार्यक्रमको शुभारम्भ गर्दै उहाँले मानव अङ्गहरूको प्रत्यारोपण सम्बन्धी कानुनलाई खुकुलो बनाउन विकृति बढ्न सक्ने भएकोले खुकुलो बनाउन नसकिने बताउनु भएको हो। ऊर्जा मन्त्री दीपक खड्काले लोड सेडिङको समयमा डेडिकेटेड फिडर तथा 8 ट्रङ्क लाइन मार्फत प्रयोग गरेको बिजुलीको प्रिमियम बक्यौता उठाउन पर्ने आफ्नो पक्षमा आफू रहेको बताउनु भएको छ। आइतबार नेपाल विद्युत प्राधिकरण 40औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै टीओडी मिटरमा उठेका रकम उद्योगीको लाइन नकाटी उठाउनु पर्ने बताउनुभयो। अर्थ मन्त्रालय अन्तर्गतका बक्यौताहरू भने महिनादेखि घटाउन सकिने उहाँको भनाइरहेको छ। ऊर्जा मन्त्री खड्काले आगामी दिनमा पनि उद्योग धन्दाहरूलाई नेपालमा उत्पादित बिजुली बेच्नुपर्ने भएकाले घाँटी काटेर बक्यौता उठाउने कुरा आफूहरूलाई मान्य नहुने बताउनुभयो। रोल्पामा जङ्गली च्याउ खाँदा बिरामी परेका एकजनाको उपचारको क्रममा ज्यान गएको छ। परिवर्तन गाउँपालिका वडा नम्बर 2 राङसीकी 74 वर्षीय निर्मला वलीको उपचारका क्रममा दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ज्यान गएको हो। त्यस्तै च्याउ खाँदा बिरामी पर्नुभएका निर्मलाका श्रीमान 81 वर्षीय भागीराम वलीको उपचार भइरहेको।
छ। ओली दम्पतिले साउन 27 गते बेलुका स्थानीय जंगलमा खोजेर ल्याएको च्याउ तरकारी खाएका थिए। एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भारतीय विदेश सचिवको भेटवार्ता आपसी सम्मान एवं विश्वासमा आधारित रहेको भनाई। रोल्पामा जङ्गली च्याउ खाँदा श्रीमतीको मृत्यु, श्रीमान गम्भीर। अफगानिस्तानद्वारा 11 करोड 70 लाख अमेरिकी डलरको जलविद्युत बाँधको उद्घाटन, 5 करोड 40 लाख घनमिटर पानी भण्डारण क्षमता। र साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। आउँदै गरेको तीजको अवसरमा राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन चितवनद्वारा तीज विशेष तथा सम्मान कार्यक्रमको आयोजना गरेको छ। आइतबार राप्रपा जिल्ला कार्यालय चितवनको प्राङ्गणमा पूर्व मन्त्री तथा केन्द्रीय वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेको उपस्थितिमा तीज विशेष तथा सम्मान कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहनुभएका पूर्व मन्त्री पाण्डेले आउँदै गरेको तीजको अवसरमा शुभकामना दिनुभएको छ। विगतदेखि नै नेपालीहरूले तीज पर्व मान्दै आएको स्मरण गर्दै उहाँले धर्म र संस्कृतिको संरक्षण गर्न लाग्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले धर्म र संस्कृतिको संरक्षणको नाममा भड्किलो तथा तडक भडक नभई सभ्य रूपमा तीज मनाउन आग्रह गर्नुभयो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूमा रही सामाजिक कार्य गरिरहनुभएका जिल्ला महिला सङ्गठनमा आबद्ध महिलाहरूलाई सम्मान गरिएको थियो। जिल्लाका 40 भन्दा बढी महिलाहरूलाई उनीहरूले गरिरहेको कामको प्रशंसा गर्दै सम्मान गरिएको सङ्गठनकी अध्यक्ष गीता आचार्यले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। भदौ महिनाको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.14 अङ्कले घटेर 2761.22 बिन्दुमा झरेको छ। आज सबै समूहका सेयर घटेकोमा व्यापारको सेयर 1.64, अन्यको 1.34, माइक्रो फाइनेन्स समूहको सेयर 1.31%ले ओह्रालो लागेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज 317वटा कम्पनीको 2 करोड 5 लाख किता सेयर 7 अर्ब 73 करोड रुपियाँमा किनबेच भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका अधिकारीहरूले देशको अर्थतन्त्र र कृषि उत्पादन बढाउने उद्देश्यले पश्चिमी हेरात प्रान्तमा एक प्रमुख जलविद्युत बाँधको उद्घाटन गरेका छन्। ऊर्जा तथा पानी मन्त्रालयले यसबारे जानकारी गराएको हो। मन्त्रालयका अनुसार कारुख जिल्लामा 11 करोड 70 लाख अमेरिकी डलरको लागतमा निर्मित यस बाँधले 13,000 हेक्टर कृषि भूमि सिँचाइ गर्न सक्दछ। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भुटानमा हुने साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने टोलीलाई विदाई गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार टोलीलाई विदाई गरिएको हो। डबल राउन्ड रोबिनमा हुने प्रतियोगितामा 20 देखि 31 अगस्तसम्म भुटानमा हुने तय गरिएको छ। प्रतियोगितामा भुटान र नेपालसँगै भारत र बङ्गलादेशले सहभागिता जनाएका छन्। नेपालले 20 अगस्तमा भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपल्ट। राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भारतीय विदेश सचिव मिश्रीको भेटवार्ता आपसी सम्मान एवं विश्वासमा आधारित रहेको भनाई। रोल्पामा जङ्गली च्याउ खाँदा श्रीमतीको मृत्यु, श्रीमान गम्भीर। अफगानिस्तानद्वारा 11 करोड 70 लाख अमेरिकी डलरको जलविद्युत बाँधको उद्घाटन, 5 करोड 40 लाख घनमिटर पानी भण्डारण क्षमता।
र साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको बिदाई। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।